सामान सकेको आज 2 दिन भइसक्यो। हामीले बोसलाई हिजोदेखि रिक्वेस्ट गरेको, हिजो भनिया हो यो कान ठाडै लाउँदैन। यस्तो पहाडको एरियामा छौँ। नेपालको जस्तो ठुल्ठुलो लामो लामो बोट चाहिँ हुन्न रहेछ, कलामे कलामे स्टाइलको हुँदो रहेछ। कुनै कुनै छिपेको चाहिँ ठुल्ठुलो बोट हुँदो रहेछ। युरोप क्षेत्रमा त्यसै विकसित क्षेत्र भनिएको होइन नि। यो जति पनि देखेको हरियो सबै नै बेच्न खान मिल्ने भनेपछि त आय स्रोत त भयो नि त। हामी जानुपर्ने, हाम्रो मार्केट जानुपर्ने चाहिँ अझै पनि यो पुल पारी, यो पुल कटेर जानुपर्छ हामी चाहिँ। आज चाहिँ दह्रो भारी बोके म चाहिँ। नमस्ते सबैजनामा, आज फेरि नयाँ एपिसोड नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ हैन। अहिले चाहिँ हामी अलिक पहाडी एरियामा छौँ। धेरै माथि पहाडी एरिया भन्दाले पनि अलिक गर्मी गर्मी ठाउँ एरिया रहेछ। अनि हिजो अस्तिसम्म चाहिँ हामीलाई कम्पनीका बोसले हामीले लाने ल्याउने गर्नुहुन्थ्यो र हप्ता दिन 15 दिनमा सामान सकिँदाखेरि, रासन पानी सकिँदाखेरि अनि मार्केट लानुहुन्थ्यो। अनि हामीले सामानहरू सजिलैसँगले ल्याउने लाने हामीले गुजारा चलाइराखेका थियौँ होइन। अहिले चाहिँ त्यो ठाउँबाट हामीले सरुवा गरेर हामीले फेरि अहिले चाहिँ ठ्याक्कै आफ्नै कम्पनीमा आफ्नै निवासमा राख्नुभएको छ। अनि त्यो ठाउँ चाहिँ समुद्रको किनारमा राखिएको थियो। त्यो ठाउँ पनि धेरै टाढो हो। त्यो ठाउँमा चाहिँ मार्केटहरू थिएन, सानो मार्केट भए पनि रासनहरू नपाउने थियो, केही खानेकुराहरू मात्रै पाउने थियो। अनि आज हामीले हाम्रो सामान ठिक्क सकिराखेको थियो, सामान सबै सकिरहेको थियो। सकिने बेलामा हामीले रातको 9 बजीतिर हामीले उठाए, दिन बेलुका 7 बजी नै उठाउने भन्ने कुरा थियो। अनि समयले भ्याएन होला, राति 9 बजी उठाले सामान सकिरहेको थियो। सामान सकेको आज 2 दिन भइसक्यो। हामीले बोसलाई हिजोदेखि रिक्वेस्ट गरेको, हिजो भनिया हो भोलि हुन्छ भन्ने थियो। अनि आज पनि अघि दिन भरेको, खोइ यो कान ठाडै लाउँदैन। अब बोस भनेको चाहिँ म्यानेजमेन्ट गर्ने अब धेरै हो। अब बोसले नै यदि बोसले नै नभ्याए पनि होइन, एकजना ड्राइभरलाई पठाइदिँदा त हुन्थ्यो होइन। मार्केट नभएको त होइन, मार्केट छन्, तर हामी नेपालीले त अब यसो खाना पकाएर खाइन्छ। अब यहाँकोले चाहिँ खाना कहिले खाएको देखेको छैन अहिलेसम्म, खालि ब्रेड बिस्कुटहरू खबोसहरू यसो टोकी खाइनेको मात्रै देखिएको छ होइन। अनि कान ठाडो नलागेपछि चाहिँ हामी चाहिँ अब लु यसरी हुँदैन, अब ड्युटी त भरे नाइटको ड्युटी हो, कहिले कहिले हिँड्नु पनि पर्छ, मर्निङ वाक पनि गर्नुपर्छ भन्ने हिसाबले हामी मार्केट जाँदैछौँ। कोही दाजुभाइहरू चाहिँ आउनु भएन, अघि बिहान गएछन्, केही सामान त पाएछन् तर सामान पाएनछन् त्यो ठाउँमा पनि। अनि फर्केर आउँदै हामी चाहिँ जाँदैछौँ। अहिले हामी जाने मार्केट लोकेसनमा हेर्दा झनै त्यो ठाउँमा चाहिँ यो सुपर कन्ज्युम यहाँको अनि स्पार भन्ने ठाउँहरूमा चाहिँ सबै थोक नै हामीले नेपाली चाहिने सबै थोक नै पाउँछ होइन। अनि तर कुनै ठाउँमा पाउँदैन। प्लोडाइन र सुपर कन्ज्युममा चाहिँ अलिक फरकै पर्छ। प्लोडाइनमा पाए पनि सामान केही सामान महँगो पर्छन् होइन। अनि प्लोडाइनमा कतिपय हामीले खाने अब चिजहरू हुन्न। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। 6 किलोमिटर छ यहाँबाट जाँदाखेरि, 1 किलोमिटर अहिले हामी हिँडिसक्यौँ होइन। अनि यस्तो अवस्था छ है। ल युरोप भन्न मात्रै हो नि, मान्छेहरू युरोप गएको छ। युरोपमा एक त एक राम्रो पनि छ, एक त अलिकति अनौठो भनौँ कि कस्तो के भनौँ होइन। अब मार्केट भएपछि पनि खानेकुराहरू पाइन्न रहेछ क्या। अब यतातिर यता काठमाडौँ सेम काठमाडौँ जस्तै वरिपरि डाँडाले घेरेको ठाउँ छ होइन। यता पुरै देखिन्छ। यतापट्टि यो हाइवे बाटो भयो, अनि यतापट्टि समुद्रको एउटा सिपहरू बोटहरू, एउटा नेपालको एउटा सप्तकोशी जस्तो अनि हरियो पानी छन्। अनि यता पहाड भयो मनाङ मुस्ताङ जस्तो। अनि यसरी वरिपरि यो डाँडै डाँडै डाँडा। अनि यता चाहिँ हामी चाहिँ यताबाट आएको। अनि प्राय यो वरिपरि डाँडाले घेरेको बिचमा समथलमा समुद्र र यो जग्गा हरू छन्। अनि यो जति पनि यो देखेको जग्गामा चाहिँ बगान, सुन्तला बगानहरू छन्। अनि केही भागहरू त्यत्तिकै नै जङ्गलै रहिराखेका छन्। अनि हामी जाँदैछौँ, साथीहरू पर पुगिसके होइन, पर पुगिसके। अनि के भन्छन् भने ए अब लाँदैन, बोसले सुन्दैन, अब बोसले उसको म्यानेजमेन्ट गर्नुपर्छ, भ्याउँदैन पनि होला। हामी जाने हो, अब भरे ड्युटी ढिलो भयो भने अब ढिलो जाने हो। कहाँ गयो भन्दाखेरि मार्केट गएको थियो भन्ने हो। यस्तो पाहाडको एरियामा छौँ, यस्तो यस्तो पाहाडको फेदी साइडमा हामी अहिले चाहिँ हाम्रो बसाइ आसपास छ भनौँ न। तपाईँले यहाँ यसरी देख्न सक्नुहुन्छ। हाम्रो काम चाहिँ अहिले यही सुन्तला नै हो। यो सुन्तला यसरी रत्तमै पाकिरहेछ। नेपालको जस्तो ठुल्ठुलो लामो लामो बोट चाहिँ हुन्न रहेछ, कलामे कलामे स्टाइलको हुँदो रहेछ। कुनै कुनै छिपेको चाहिँ ठुल्ठुलो बोट हुँदो रहेछ। अनि यो सुन्तला पाकिरहेछन् अहिले, ड्याम कि ड्याम प्याकिङ भइराखेको छ। र देखेको चाहिँ this is all मान्दारिना, यसलाई मान्दारिना भन्दो रहेछ। यो सुन्तला सबै सुन्तला बगान हो। सुन्तला बाहेक यहाँ अहिले केही पनि देख्न सकिँदैन। यता चाहिँ साग हो कि के लगाइराखेका रहेछन्, सुन्तला टिप्दै रहेछन् यता। फल्न पनि कति साह्रो फल्दो रहेछ, झप झप बोटले थाम्नु नसक्नु कुरो फल्दो रहेछ। बा खाल खालको सानो ठुलो सानो ठुलो सानो, यी आम्मामा यति साह्रो फल्दो रहेछ। ठाउँले चाहिँ साथ दिएकै हो क्या। यो ठाउँमा फेरि यो जग्गामा सुन्तला हुन्छ भने सुन्तले मात्रै लाउँछ, खास खेती किसान गर्ने चाहिँ हो क्या। अब कुन जग्गामा कुन चिज फल्छ त्यही मात्रै लाउँदो रहेछ। तल दोस्रो कम्पनीमा स्याउ मात्रै थियो होइन, अनि त्यसरी कोहीमा मकै मात्रै। बा यति साह्रो फल्छ आमामामा। आफ्नो घर आफ्नो देशको जस्तो साग सब्जीहरू खानेकुराहरू खान नै पाइँदैन यार। मेरो त नेपालमा हुँदाखेरि यो देखेको भुँडी कत्रो थियो, अहिले त मेरो भुँडी यत्रो भइसक्यो, भुँडी नै टाँसी गयो छैन। अनि र पनि हिँड्नु चाहिँ सकिरहेको छुइनँ किन हो। अनि कुद्दै जाँदैछु म हिँड्न, साथीहरू पर पुगिसक्यो होइन, भेट्टाउनै गाह्रो भइरहेको छ मलाई होइन। बल्ल एकजना दाइ चाहिँ भेटेँ, अर्को हर्क राउत कहाँ पुगिसक्यो। यो पनि खाने चिज नै हो नि। मैले चाहिँ नाम आएन यो के को बोट हो के हो होइन, तर दाइले चाहिँ अचार लाउँछ प्राय भन्दै हुनुहुन्छ। युरोप क्षेत्रमा त्यसै विकसित क्षेत्र भनिएको होइन नि। यो जति पनि हरियो बोट बिरुवा देखिन्छ नि, त्यो बोट बिरुवा चाहिँ प्रायः सबै चिज नै हामीले नाम नआए तापनि खाने चिजहरू नै हुँदो रहेछ क्या। अब हाम्रो देशमा हरियाली त कति छ नि, धेरै नै छ हरियाली, सबै नै घर वरिपरि हरियाली नै छ। तर फुल र अरू अरू जातको बोट बिरुवा बाहेक के हुन्न, खान त मिल्दैन। अनि यो जति पनि देखेको हरियो सबै नै बेच्न खान मिल्ने भनेपछि त आय स्रोत त भयो नि त आफ्नो देशको लागि। त्यही भएर यो युरोप क्षेत्रमा चाहिँ विकसित क्षेत्र पनि भनिँदो रहेछ है मेरो बुझेमा चाहिँ। ल युरोप क्षेत्रमा चाहिँ अब कुनै जग्गामा केही नभएको ठाउँ, कुनै ठाउँमा खान किन्न पाउने ठाउँमा पुगे तापनि स्वास्थ्यको लागि चाहिँ एकदम राम्रै छ है। हरियो हरियाली अनि धुलो धुवाँ त्यति हुन्न। अब हाम्रो देशमा अब यसरी हिँड्यो भने धुलो हरर एउटा गाडी आयो भने धुलो हरर आउँछ होइन। तर अब यहाँनिर चाहिँ यस्तो कति यो हाइवेको बाटो कति गाडीको छ, तर धुलोहरू त्यति उड्दैन आउँदैन, एकदम सफा नै हुन्छ। स्वास्थ्यले चाहिँ राम्रै हुन्छ होइन।
अघि यतापट्टि हरियो मैले भनेको थिएँ, हरियो यहाँ यो हरियो पानी एउटा नहर कुदिराखेको छ। यो नहरबाट चाहिँ अब बोटहरू हिँड्ने, सामान ओसार पसार गर्ने कम्पनीको यो यही पानी चाहिँ कम्पनीमै हामीले पैनी कुदा जस्तो एउटा बोट कुद्ने लग्या हुन्छ, सामान ओसार पसार गर्न सजिलो लागि। अनि यो देखेको ढिस्का चाहिँ सायद के हो, कुनै समय यो अल्गो धरारा हो कि के थियो होला, यो आधी भाँचिएको रहेछ। यता यसरी नहर ठुलो कुदा हुन्छ, अनि यसरी ल्याएर अनि यसरी नहर कुदाएको हुन्छ। अनि यस्तो ठाउँहरूबाटै चाहिँ जसले कम्पनी जेको कम्पनी बनाए तापनि त्यो कम्पनीमै त्यो एडजस्ट गरेको हुन्छ। अनि मान्छे आउने जाने बोट हुनेलाई सामान ल्याउने ओर्ने यसबाट गर्दो रहेछन्। हाम्रो कम्पनीमा पनि यो पोइन्ट यस्तो नहरहरू कम्पनीमै ल्याएर यो सुन्तोलाहरू जे भए पनि त्यहाँनिर ल्याइराखेको हाम्रो आँखाले देखिराखेको छ। हामी जानुपर्ने, हाम्रो मार्केट जानुपर्ने चाहिँ अझै पनि यो पुल पारी यो पुल कटेर जानुपर्छ हामी चाहिँ। ल पुग्नु चाहिँ पुग्यौँ। अब हामीले सोचेको मार्केट नपुगे पनि यही मार्केटमा हामी छिर्नेछौँ। अनि लग्यो अघि अर्कोले एउटा निमा। ल आज चाहिँ काटा नै सामान हालिदिएको।
ल हामीले चामल हालिसक्यौँ होइन। अनि यतातिर चाहिँ यसो टमाटरहरू प्याकिङ गरेको हुन्छ। यसो राम्रो राम्रोहरू सबै कुराहरू अलग अलग दामहरू के के सबै देखाएर राखेको हुन्छ। अनि के लाने सबै चिज नै यसरी सबै सजाएर दामसाम सबै देखाएर राखेको हुन्छ। आफूले छान्ने हो, लाने हो अनि काउन्टरमा दिने हो।
आज चाहिँ दह्रो भारी बोके म चाहिँ हामी चाहिँ मार्केट सपिङ गरेर होइन सामान हामी लगेर जाँदैछौँ। 6 किलोमिटर हिँडेर जानुपर्ने भनेपछि निकै गाह्रै छ हौ हामीलाई। न बस पाउँछ न गाडी ट्याक्सीमा, यसो अनलाइनमा बुझेको धेरै रहेछ भाडा पनि। अनि बस पनि, बस स्ट्यान्ड पनि जान धेरै टाढा। यहाँ चाहिँ जहाँ पाए त्यहीँ रोक्दैन बस होइन, बस जहाँ स्ट्यान्ड छ त्यो ठाउँमा मात्रै रोक्छ। ए हाम्रो पालो अनि हिँडेको कहिले कहिले यसो पनि गर्नुपर्ने रहेछ। अगाडि दाइको पनि भारी पुग्यो यति, एकजना अगाडि भाइले एकजना चाहिँ पर पुगिराखेको छन् होइन। अनि कति 10 केजी छ मेरो चाहिँ पछाडिको ब्यागको 10 केजी हो, अनि माथिको 10 केजी होला, 20 केजी जस्तो बोकिरहेको छु। दाइ भाइहरूले पनि 10-15 केजी 10-15 केजी होला। यति सामानले हामीलाई 15 दिन त पुग्दैन होला, 9-10 दिन पुग्छ है, होइन होइन हर्क दाइ? 2 हप्ता नपुगे पनि 9-10 दिन चाहिँ पुग्छ यति भयो हामीलाई। ओ हैरान भयो, बिसाउने ठाउँ पनि छैन। उता बाटोमा हिँड्नु पनि सानो बाटो छ, यता यो रोड पिलरभन्दा बाहिर हिँडेको ओह्रालो ओह्रालो रहेछ, खुट्टा तलै मात्रै जान्छ।